ओली जिते भनेदेखि एमाले डुब्यो डुब्यो, नेपाललाई पनि ठुलो हानि हुन्छ। आफ्नो पार्टीमा झोलेहरू छन् भन्दैमा चाहिँ नि त्यो झोलेको आडमा चाहिँ नि मै यहाँ सर्वस्व छु भनेर बसिरहनु के उचित छ कुनै नेतालाई?
तर जित्ने त ओली नै देखियो नि डाक्टर साहब, यसो सिनारी हेर्दाखेरि एमालेको।
स्योर त विनाशकालमा जे पनि हुन्छ, विनाशकालमा जे पनि हुन्छ। ओली आज बस्यो भने मुलुकको चाहिँ नि मुलुकलाई नै हानि हुन्छ, यो मुख्य कुरा त्यो छ। ओलीले छोड्नु राम्रो थियो, छोडेनन्, प्रतिस्पर्धा नै गर्न गएका छन् र त्यो त्यही हिसाबले गरे भनेदेखि केपी शर्मा ओलीलाई चाहिँ नि जनताले त सहँदै सहँदैन, युवाले त उसलाई त अहिले दुई आँखा देख्न सक्दैन कि यो व्यक्ति जसले त्यत्रो चाहिँ विध्वंसको कारक बनेको छ, त्यत्रो हत्याको कारक बनेको छ, उनले गोली चलाए भन्दिनँ तर कारक त बने नि, त्यसले एउटा क्षमा याचनासम्म छैन, यति क्षमा याचना दुःख प्रकटसम्म छैन, खालि दम्भ देखाइरहेका छन्, आफ्नै एकदम शक्तिशाली हो देखाइरहेका छन्। त्यो कहीँ सहला कुनै युवा, कुनै यो हामी त सुहाउँदैनौँ, उमेर पुगे मान्छे धेरै कुरा सुहाउँछ, युवा पुस्ताले सुहाउँदैन। त्यस्तो अवस्थामा ओलीले माने यसरी त्यो टिक्छु भनेर बस्नु हुन्छ कहीँ? इश्वर पोखरेललाई मन पराएर होइन, ओलीले अब छोड्नुपर्छ, त्यो पक्का कुरा छ। इश्वर पोखरेल जितेन भनेदेखि चाहिँ नि ओली फेरि कायम हुन्छन्, ओली कायम भयो भनेदेखि चाहिँ नि युवा पुस्ता कम्प्लिटली अगेन्स्टमा जान्छ, जनताले पनि यिनलाई पक्कै मान्दैनन्, एमालेको चाहिँ नि आउँदो इलेक्सन चाहिँ चौपटै हुन्छ यसले बताइदिन्छु।
कसरी भन्छ एमालेको उल्टो दिनगन्ती सुरु हुन्छ यदि फेरि केपी शर्मा ओली जितेर आयो भने।
एकदम उल्टो दिनगन्तीमा छिटै छिटै जानेवाला छ, 199 होइन कि 199, 98, 97, 97 भनेर जान्छ त्यो। त्यो चाहिँ नि ओलीले सब
तर जसरी आकलन गरेको थियो नि डाक्टर साहब, एमाले सकियो, अब एमाले पतन भयो, अब एमालेमा त्यो जनताको साथ हुँदैन र एमालेकै कार्यकर्ताले साथ दिँदैनन् भन्ने भाष्य सिर्जना भइरहँदाखेरि महाधिवेशनको पब्लिकले त तरङ्ग ल्यायो नि त डाक्टर साहब।
केही पनि ल्याएन, त्यहाँ त देखिहाल्नुभयो उनको नवीकरण नै चाहिँ पहिलेभन्दा कम भएको छ, उनको कतिले छोडिसके। र त्यहाँ जुन देखियो नि त्यो चाहिँ नि मैले जुन मिडियाको डाइरेक्ट देखेँ एकदम मास कम थियो, पछि एरियल भ्यू देखाउँदाखेरि एकदम भयङ्करसँग देखाएका थिए, त्यो चाहिँ त एआई जेनेरेटेड भन्छन् त्यो हो त होइन। ओभरअल चाहिँ नि हामीले हेर्ने मुलुकको लागि के राम्रो त, एमालेको लागि पनि मुलुकलाई राम्रो भयो भने त एमाले पनि राम्रो हुन्छ, तर एमालेलाई राम्रो भएर मुलुकलाई हानि भयो भने त त्यो हामी सुहाउँदैनौँ नि। म चाहन्छु एमाले राम्रो होस्, पार्टी हो, बलियो होस्, तर त्यो बलियो पार्टी नेपालले पो बलियो पार्नु पऱ्यो नि त। तर त्यो ओली बसिराख्यो भनेदेखि त नेपाल त बलियो हुनेवाला छ, नेपाल झन् डुब्नेवाला छ। त्यसैले ओलीले छोड्नु राम्रो थियो, छोडेनन्, प्रतिस्पर्धा नै गर्न गएका छन् र त्यो त्यही हिसाबले गरे भनेदेखि र ओली जिते भनेदेखि एमाले डुब्यो डुब्यो, नेपाललाई पनि ठुलो हानि हुन्छ। यसको मतलब के हुन्छ भने देउवालाई पनि बसिरहने आड मिल्छ, प्रचण्डलाई पनि त्यही हो। एउटा ढल्दियो भनेदेखि अहिले एउटा ओली मात्रै ढल्दियो भनेदेखि अहिले देउवालाई पनि बस्ने कुनै औचित्य हुँदैन, प्रचण्ड पनि या लिनै पर्छ, विश्राम लिन्छ होइन, यिनलाई लिनै पर्छ, लिएन भनेदेखि लिन लगाउन पर्छ।
ए भन्छ तिनटै नेतृत्व एकैपटक विश्राम लिन्छन्।
अब त यिनलाई अब सुहाउँदैन।
तर एउटा चासोको विषय के पनि छ भन्दाखेरि डाक्टर साहब, जसरी केपी शर्मा ओलीले एमालेको महाधिवेशनमा जितेर आइसकेपछि जुन एमालेमा विद्रोह पङ्क्ति थियो होइन, जुन इश्वर पोखरेल लगायतका अन्य व्यक्तिहरू जति पनि छन्, दीपशिखा लगायतका अन्य व्यक्तिहरू पनि छन्, जुन यो जेनजी आन्दोलनपछि आफ्नो नेतृत्वमाथि असन्तुष्टि पोखिराखेका, बारम्बार असन्तुष्टि पोखिराखेका छन्, त्यो खेमालाई अब कसरी हेर्न सकिन्छ? किनकि डाक्टर साहब केपी शर्मा ओलीले फेरि जितेर आयो भने त त्यहाँ त बसी खान गाह्रो हुन्छ होला।
ओली जित्नुमा चाहिँ नि त्यहाँ अचम्म मान्न पर्दैन, उनले जिते भनेदेखि उनले त्यो पार्टीमा चाहिँ झोले नै बनाइराखेका छन्, दास आउनु दास हनुमान दास नै बनाएका छन्। त्यस्ता डरपोक नपुंसकको झुन्डो ल्याएर उसले ओली बसेको छ, फ्रेङ्कली बताउँ। त्यसैले त्यहाँ लड्न समर्थ भएको अष्टलक्ष्मी शाक्यदेखि मैले एकजना अष्टलक्ष्मी शाक्यदेखि जसले चाहिँ नि अब अहिले अब यसपछि त उनले राजनीति छोड्छु न भनिसकिन्, अहिले डिक्लेयर गरिन् कि यो महाधिवेशनपछि म अब सक्रिय राजनीतिमा छोड्छु भनिसकिन्। अष्टलक्ष्मी शाक्य त्यो महिलाले, त्यो जो पनि एउटा माथिल्लो तहको नेताले पनि बुझिन् कि अब हाम्रो काम सिद्धियो, जेनजीको आन्दोलनपछि चाहिँ बुझियो कि अब हाम्रो पनि अब यो उमेर हामी यति बढी भइसक्यो, अब हामी 70 वर्ष पुगिसक्यौँ, अब हामी बस्नु हुँदैन। ओलीले आफैले भनेको चाहिँ 70 वर्ष माथि बसेकोलाई पदमा जान हुँदैन, दुई टर्मभन्दा बढ्ता लिनु हुँदैन, दुइटै चाहिँ नि खत्तम पारेर चाहिँ नि आफू बढ्छ भनेदेखि त्योभन्दा गैर जिम्मेवारीपन, गैर अनैतिक व्यक्ति को हुन्छ भन्नुहोस् त मलाई। अष्टलक्ष्मी शाक्यले बाटो देखाए, म अब हामी सक्रिय राजनीतिमा हामी अलग भयौँ, उनले डिक्लेयर गरिन्।
अब यहाँ ओलीजी चाहिँ नि कस्तो के मान्छे हो यो, यो मान्छे हो कि के हो यो ओली भन्ने जन्तु हो कि मान्छे हो? अब त्यो अवस्थामा आएको छु म त।
तर अब एमालेमा फेरि केपी शर्मा ओलीले जित्यो भने एमाले फुटको सङ्घारमा जान्छ भन्ने आकलन गरिएको छ, यो कतिको सम्भावना छ डाक्टर साहब?
केमा जान्छ?
एमाले फुट्न सक्छ भन्ने छ।
एमाले फुट्न त स्योर सक्छ। आखिर कम्युनिस्टहरू कहिले एक बेर बसेकै छैनन्। एमाले जब माधव नेपाल र झलनाथ गए, ठुलो सङ्ख्या लिएर जान सकेन, ठुलो सङ्ख्या लगाए भए छुट भनिन्थ्यो, तर चोइटिएर गए। तर अब यसपालि पनि ओली बसिरह्यो भनेदेखि हुन सक्छ अब चाहिँ नि फुट्नै हुन्छ,
तर एउटा कुरा के सुनिएको छ भन्दाखेरि अब ओलीप्रति जति पनि व्यक्तिहरू नेकपा एमालेमा असन्तुष्ट थिए, ओलीले जितेर आइसकेपछि त्यो खेमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जानेछ भनेर एक किसिमको चर्चा पनि चलेको छ। यो सन्दर्भ सम्भावना कतिको देख्नुहुन्छ?
त्यो छैन। प्रचण्डलाई कसै विश्वास गर्दैन। त्यसमाथि प्रचण्डको अहिले के हालत छ देखिहाल्नुभयो। त्यत्रो महायुद्धको कमान्डर भएको व्यक्ति आज शरणार्थी भएर चाहिँ नि अरूसँग 10वटा पार्टी 8वटा मिलेर गएको चाहिँ नि के कहाँ पुग्यो प्रचण्ड?
15वटा पार्टी आएको छ।
अब 15वटा त्यस्तोको साथमा कोही दिन्छ? कोही पागल छ? यो डुब्न आँटेको यो डुङ्गामा कोही चढ्न चाहन्छ? चाहँदैन। ए अहिले माओवादी त पार्टी नै सिद्धिहाल्यो, अब त्यो पार्टी नै नभएको ठाउँमा प्रचण्ड को जान्छ भन्नुहोस्, जान्दैन नि। कमसेकम एमाले त पार्टी छ नि, पार्टी छ नि, माओवादी त पार्टी नै रहेन नि। त्यस्तो पार्टी नै खत्तम पारेको नेतासँग कोही जान चाहला? डुबिसकेका नेता जान चाहँदैन कोही पनि, त्यो असम्भव छ।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
पछिल्लो समयको समसामयिक राजनीति अवस्थालाई कसरी हेर्दै हुनुहुन्छ? यहाँले महाधिवेशन लागेको छ।
अब त महाधिवेशन सिजनै लाग्यो जस्तो लाग्छ मलाई। अब एमालेको देखिहाल्यौँ, एमाले हुँदैछ। अब आज त सके नेतृत्व पनि माने पनि चयन हुन्छ कि हेरौँ के हुन्छ। तर हेर्दाखेरि चाहिँ नि जति हामीले ईश्वर पोखरेललाई कमजोर भन्ठानेको थियौँ नि, मेबी उनको समर्थन बढ्दैछ अहिले। तर ओभरअल त मलाई लाग्दैन कि उनले जित्छन्, तर म चाहन्छु कि उनी जितुन्। किनभनेदेखि ईश्वर पोखरेललाई मन पराएर होइन, ओलीले अब छोड्नुपर्छ, त्यो पक्का कुरा छ। यो ओली पनि, देउवा पनि, प्रचण्ड पनि आफ्नो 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 ठाउँ छोड्नुपर्छ। यिनीहरूले गर्दाखेरि तलबाट चाहिँ कोही उम्रिन सकेन, यो यङ क्याडर उठ्नै सकेनन्। अब यिनी जानुपर्छ। 62देखि यता राज्य गरिहाले भन्यो भने त मुलुकै डुबाउनुसम्म डुबाए, अब कति डुबाउने? अब पुग्यो नि त, डुबाउनु पनि कहीँ हदसम्म त हुन्छ नि, डुबाउनुसम्म डुबाए यिनीहरूले त। अब यो तिनवटा चाहिँ जानै पर्छ। यी गएनन् र यी पार्टीमा यिनीहरू एस्टाब्लिस बसे, देउवा पनि बसिराखे भनौँ कि सुप्रिम कोर्टले अहिले बिउजाइदियो, संसद बिउजाइदियो, देउवा फेरि आउने हुन्छ। कङ्ग्रेसले चेक गर्न सकेन भनेदेखि देउवा नै आयो भनेदेखि युवा पुस्ताले त पटक्कै मन पराउँदैन।
डाक्टर साहब, मैले सन्दर्भ जोडेको थिएँ एमालेको महाधिवेशनकै। यदि केपी शर्मा ओलीले फेरि एमालेको अध्यक्षमा जितेर आयो भने के हुन्छ डाक्टर साहब? त्यसपछिको माहौल के कस्तो आकलन गर्न सकिन्छ?
एमाले डुब्छ, एमाले डुब्छ, एमाले कम्प्लिट डुब्छ। किनभनेदेखि अब चाहिँ केपी शर्मा ओलीलाई चाहिँ नि जनताले त सहँदै सहँदैन, युवाले त उसलाई त अहिले दुई आँखा देख्न सक्दैन कि यो व्यक्ति जसले त्यत्रो चाहिँ विध्वंसको कारक बनेको छ, त्यत्रो हत्याको कारक बनेको छ, उनले गोली चलाए भन्दिनँ तर कारक त बने नि, त्यसले एउटा क्षमा याचनासम्म छैन, यति क्षमा याचना दुःख प्रकटसम्म छैन, खालि दम्भ देखाइरहेका छन्, आफ्नै एकदम शक्तिशाली हो देखाइरहेका छन्। त्यो कहीँ सहला कुनै युवा, कुनै यो हामी त सुहाउँदैनौँ, उमेर पुगे मान्छे धेरै कुरा सुहाउँछ, युवा पुस्ताले सुहाउँदैन। त्यस्तो अवस्थामा ओलीले माने यसरी त्यो टिक्छु भनेर बस्नु हुन्छ कहीँ? उसलाई त जनता देखाइदियो। एनपिएल को म्याचमा ओलीलाई हुटिङ गरेका छन्, ओली आउट गेट आउट भनेका छन्। जहाँ जो त्यो देउडाको नाचमा चाहिँ ओली र देउवा दुई गेट आउट भनिसके, जहाँ फरेनमा जान्छन् हुटिङ भएको छ अगेन्स्टमा। यतिसम्म जनताले मन पराएको छैन भनेपछि आफ्नो पार्टीमा झोलेहरू छन् भन्दैमा चाहिँ नि त्यो झोलेको आडमा चाहिँ नि मै यहाँ सर्वस्व छु भनेर बसिरहनु के उचित छ कुनै नेतालाई? तिनचोटि
तर जित्ने त ओली नै देखियो नि डाक्टर साहब, यसो सिनारी हेर्दाखेरि एमालेको।
स्योर त विनाशकालमा जे पनि हुन्छ, विनाशकालमा जे पनि हुन्छ। ओली आज बस्यो भने मुलुकको चाहिँ नि मुलुकलाई नै हानि हुन्छ, यो मुख्य कुरा त्यो छ।
यदि ईश्वर पोखरेलले जितेनन् भने के हुन्छ डाक्टर साहब? कसरी?
यस्तो भए जितेन भनेदेखि चाहिँ नि ओली फेरि कायम हुन्छन्। ओली कायम भयो भनेदेखि चाहिँ नि युवा पुस्ता कम्प्लिटली अगेन्स्टमा जान्छ, जनताले पनि यिनलाई पक्कै मान्दैनन्। एमालेको चाहिँ नि आउँदो इलेक्सन चाहिँ चौपटै हुन्छ यसले बताइन्छु।
भनेपछि एमालेको उल्टो दिनगन्ती सुरु हुन्छ यदि फेरि केपी शर्मा ओली जितेर आयो भने।
त्यो एकदम उल्टो दिनगन्तीमा छिटै छिटै जानेवाला छ। 199 होइन कि 199, 98, 97, 97 भनेर जान्छ त्यो। त्यो चाहिँ ओलीले सब
तर जसरी आकलन गरेको थियो नि डाक्टर साहब, एमाले सकियो, अब एमाले पतन भयो, अब एमालेमा त्यो जनताको साथ हुँदैन र एमालेकै कार्यकर्ताले साथ दिँदैनन् भन्ने भाष्य सिर्जना भइरहँदाखेरि महाधिवेशनको पब्लिकले त तरङ्ग ल्यायो नि त डाक्टर साहब।
केही पनि ल्याएन। त्यहाँ त देखिहाल्नुभयो, उनको नवीकरण नै चाहिँ पहिलेभन्दा कम भएको छ, उनको कतिले छोडिसके। र त्यहाँ जुन देखियो नि त्यो चाहिँ नि मैले जुन मिडियाको डाइरेक्ट देखेँ एकदम मास कम थियो, पछि एरियल भ्यू देखाउँदाखेरि एकदम भयङ्करसँग देखाएको थिएँ, त्यो चाहिँ त एआई जेनेरेटेड भन्छ नि त्यो हो। त होइन, ओभरअल चाहिँ नि हामीले हेर्ने मुलुकको लागि के राम्रो त, एमालेको लागि पनि मुलुकलाई राम्रो भयो भने त एमाले पनि राम्रो हुन्छ, तर एमालेलाई राम्रो भएर मुलुकलाई हानि भयो भने त त्यो हामी सहँदैनौँ नि। म चाहन्छु एमाले राम्रो होस्, पार्टी हो, बलियो होस्, तर त्यो बलियो पार्टी नेपालले पो बलियो पार्नु पऱ्यो नि त। तर त्यो ओली बसिराख्यो भनेदेखि त नेपाल त बलियो हुनेवाला छ, नेपाल झन् डुब्नेवाला छ। त्यसैले ओलीले छोड्नु राम्रो थियो, छोडेनन्, प्रतिस्पर्धा नै गर्न गएका छन् र त्यो त्यही हिसाबले गऱ्यो भनेदेखि र ओली जित्यो भनेदेखि एमाले डुब्यो डुब्यो, नेपाललाई पनि ठुलो हानि हुन्छ। यसको मतलब के हुन्छ भने देउवालाई पनि बसिरहने आड मिल्छ, प्रचण्डलाई पनि त्यही हो। एउटा ढल्दियो भनेदेखि अहिले एउटा ओली मात्रै ढल्दियो भनेदेखि अहिले देउवालाई पनि बस्ने कुनै औचित्य हुँदैन, प्रचण्ड पनि यहाँ लिनै पर्छ, विश्राम लिन्छ होइन, यिनलाई लिनै पर्छ, लिएन भनेदेखि लिन लगाउन पर्छ।
ए भन्छ तिनटै नेतृत्व एकैपटक विश्राम लिन्छन्।
अब त यिनलाई अब सुहाउँदैन।
तर एउटा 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 चासोको विषय के पनि छ भन्दाखेरि डाक्टर साहब, जसरी केपी शर्मा ओलीले एमालेको महाधिवेशनमा जितेर आइसकेपछि जुन एमालेमा विद्रोह पङ्क्ति थियो होइन, जुन इश्वर पोखरेल लगायतका अन्य व्यक्तिहरू जति पनि छन्, दीपशिखा लगायतका अन्य व्यक्तिहरू पनि छन्, जुन यो जेनजी आन्दोलनपछि आफ्नो नेतृत्वमाथि असन्तुष्टि पोखिराखेका, बारम्बार असन्तुष्टि पोखिराखेका छन्, त्यो खेमालाई अब कसरी हेर्न सकिन्छ? किनकि डाक्टर साहब केपी शर्मा ओलीले फेरि जितेर आयो भने त त्यहाँ त बसी खान गाह्रो हुन्छ होला।
ओली जित्नुमा चाहिँ नि त्यहाँ अचम्म मान्न पर्दैन, उनले जिते भनेदेखि उनले त्यो पार्टीमा चाहिँ झोले नै बनाइराखेका छन्, दास आउनु दास हनुमान दास नै बनाएका छन्। त्यस्ता डरपोक नपुंसकको झुन्डो ल्याएर उसले ओली बसेको छ, फ्रेङ्कली बताउँ। त्यसैले त्यहाँ लड्न समर्थ भएको अष्टलक्ष्मी शाक्यदेखि मैले एकजना अष्टलक्ष्मी शाक्यदेखि जसले चाहिँ नि अब अहिले अब यसपछि त उनले राजनीति छोड्छु न भनिसकिन्, अहिले डिक्लेयर गरिन् कि यो महाधिवेशनपछि म अब सक्रिय राजनीतिमा छोड्छु भनिसकिन्। अष्टलक्ष्मी शाक्य त्यो महिलाले, त्यो जो पनि एउटा माथिल्लो तहको नेताले पनि बुझिन् कि अब हाम्रो काम सिद्धियो, जेनजीको आन्दोलनपछि चाहिँ बुझियो कि अब हाम्रो पनि अब यो उमेर हामी यति बढी भइसक्यो, अब हामी 70 वर्ष पुगिसक्यौँ, अब हामी बस्नु हुँदैन। ओलीले आफैले भनेको चाहिँ 70 वर्ष माथि बसेकोलाई पदमा जान हुँदैन, दुई टर्मभन्दा बढ्ता लिनु हुँदैन, दुइटै चाहिँ नि खत्तम पारेर चाहिँ नि आफू बढ्छ भनेदेखि त्योभन्दा गैर जिम्मेवारीपन, गैर अनैतिक व्यक्ति को हुन्छ भन्नुहोस् त मलाई। अष्टलक्ष्मी शाक्यले बाटो देखाए, म अब हामी सक्रिय राजनीतिमा हामी अलग भयौँ, उनले डिक्लेयर गरिन्। अब यहाँ ओलीजी चाहिँ नि कस्तो के मान्छे हो यो मान्छे हो कि के हो यो ओली भन्ने जन्तु हो कि मान्छे हो? अब त्यो अवस्थामा आएको छु म त।
तर अब एमालेमा फेरि केपी शर्मा ओलीले जित्यो भने एमाले फुटको सङ्घारमा जान्छ भन्ने आकलन गरिएको छ, यो कतिको सम्भावना छ डाक्टर साहब?
केमा जान्छ
एमाले फुट्न सक्छ भन्ने छ।
एमाले? एमाले फुट्न त स्योर सक्छ। आखिर कम्युनिस्टहरू कहिले एक बेर बसेकै छैनन्। एमाले जब माधव नेपाल र झलनाथ गए, ठुलो सङ्ख्या लिएर जान सकेन, ठुलो सङ्ख्या लगाए भए छुट भनिन्थ्यो, तर चोइटिएर गए। तर अब यसपालि पनि ओली बसिरह्यो भनेदेखि हुन सक्छ अब चाहिँ नि फुट्नै हुन्छ,
तर एउटा कुरा के सुनिएको छ भन्दाखेरि अब ओलीप्रति जति पनि व्यक्तिहरू नेकपा एमालेमा असन्तुष्ट थिए, ओलीले जितेर आइसकेपछि त्यो खेमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जानेछ भनेर एक किसिमको चर्चा पनि चलेको छ। यो सन्दर्भ सम्भावना कतिको देख्नुहुन्छ?
त्यो छैन। प्रचण्डलाई कसै विश्वास गर्दैन। त्यसमाथि प्रचण्डको अहिले के हालत छ देखिहाल्नुभयो। त्यत्रो महायुद्धको कमान्डर भएको व्यक्ति आज शरणार्थी भएर चाहिँ नि अरूसँग 10वटा पार्टी 8वटा मिलेर गएको चाहिँ नि के कहाँ पुग्यो प्रचण्ड?
15वटा पार्टी आएको छ।
अब 15वटा त्यस्तोको साथमा कोही दिन्छ? कोही पागल छ? यो डुब्न आँटेको चाहिँ डुङ्गामा कोही चढ्न चाहन्छ? चाहँदैन। ए अहिले माओवादी त पार्टी नै सिद्धिहाल्यो, अब त्यो पार्टी नै नभएको ठाउँमा प्रचण्ड को जान्छ भन्नुहोस्, जान्दैन नि। कमसेकम एमाले त पार्टी छ नि, पार्टी छ नि, माओवादी त पार्टी नै रहेन नि।
त्यस्तो पार्टी नै खत्तम पारेको नेतासँग कोही जान चाहला? डुबिसकेका नेता जान चाहँदैन कोही पनि, त्यो असम्भव छ।